कर्म, उपासना, ज्ञानको नै प्रतिपादन भएको छ। कर्म काम्य कर्म हुन्छ, निषिद्ध कर्म हुन्छ, नैमित्तिक कर्म हुन्छ, अरू प्रायश्चित्त इत्यादि हुन्छ। नित्य, नैमित्तिक, काम्य, निषिद्ध इत्यादि कर्महरूको प्रतिपादन भएको छ। अब त्यसमा चाहिँ के छ भनेदेखि शास्त्रले पनि कामना भएकाको लागि, जसको भित्र कामना छ त्यसको लागि काम्य कर्मको प्रतिपादन गरेको नै छ। अर्को नित्य कर्म प्रतिपादन भएको छ। नित्य नैमित्तिक कर्म गरेपछि मात्र काम्य कर्म गर्ने अधिकारी हुन्छ। कर्मकाण्डमा यस्तो विधान छ। नित्य कर्म नगरिकन नैमित्तिक कर्म पनि गर्न सक्दैन। अब त्यसमा चाहिँ के छ भनेदेखि कर्मको के प्रयोजन हो, उपासनाको के प्रयोजन हो, त्यो जिज्ञासा हुन्छ। कर्मको काम, नित्य नैमित्तिक कर्मको काम अन्तःकरण शुद्धि नै हो। के काम्य कर्मले शुद्ध गर्दैन? त्यो शङ्का हुन्छ। काम्य कर्मले पनि यत्किञ्चित अन्तःकरण शुद्ध गर्छ। काम्य कर्म शास्त्रविधिले गर्दै गर्दै गएपछि अन्तःकरण शुद्ध भएपछि जुन कामनाले कर्म गरेको थियो त्यो कामनाप्रति वैराग्य हुन लाग्छ। अनादिकालदेखि म कामनाले ग्रस्त भएर कर्म गर्दै आइरहेको छु, अहिले पनि त्यो काम्य कर्ममा नै प्रवृत्त भइरहेको छु। त्यसको जिज्ञासा त्यो भित्रबाट किन गर्ने त्यस्तो लाग्छ, किन्तु काम्य कर्म सुरु गरेपछि त्यसले पुरै गर्छ। तर पनि त्यसको के छ, त्यो अन्तःकरण शुद्ध गर्छ, यत्किञ्चित अन्तःकरण शुद्ध गर्छ। नित्य नैमित्तिक कर्मको चाहिँ प्रयोजन अन्तःकरण शुद्धि नै छ। अब यहाँ अलिकति मतभेद छ यसमा। के भन्छन् भनेदेखि मीमांसकहरू त्यो नित्य नैमित्तिक कर्मको फल मान्दैनन्। वेदान्तीले चाहिँ के मान्छ भनेदेखि नित्य नैमित्तिक कर्मको फल अन्तःकरण शुद्धि नै हो। उनीहरूको यस्तो सिद्धान्त छ। मीमांसकहरूको के भन्छन् भनेदेखि काम्य कर्म नगर्ने, निषिद्ध कर्म नगर्ने, अर्को नित्य नैमित्तिक कर्मको फल हुँदैन। अब त्यसमा के छ, त्यो बन्धनको कारण हुँदैन। प्रारब्ध कर्म चाहिँ भोगेर नै क्षीण हुन्छ। वेदान्तीले पनि मान्छ नै त्यो प्रारब्ध कर्म भोगेर क्षीण हुन्छ। त्यसकारण नित्य नैमित्तिक कर्मबाट नै मोक्ष हुन्छ। त्यो मोक्ष हुनको लागि, मुक्त हुनको लागि त्यो वेदान्त श्रवण गर्ने आवश्यकता पर्दैन। उनीहरू यसरी प्रतिपादन गर्छन्। तैत्तिरीयोपनिषद इत्यादिमा भगवान भाष्यकारले उनीहरूको सिद्धान्त राख्नुभएको छ। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो वास्तवमा त्यो होइन, यिनीहरू भन्छन् होइन। ज्ञानादेव तु कैवल्यम, वेदान्ती किन भन्छ त्यो होइन भनेर? ज्ञान नभइकन, जीवात्मा परमात्माको ऐक्य ज्ञान नभइकन, मूलाविद्या निवृत्त नभइकन, अविद्या काम कर्म निवृत्त नभइकन त्यो मोक्ष नै हुन सक्दैन। त्यसको लागि जीवात्मा परमात्माको ऐक्य ज्ञानै हुनुपर्छ। ऐक्य ज्ञान गर्नको लागि वेदान्त श्रवण नै गर्नुपर्छ, मनन नै गर्नुपर्छ, निध्यास नै गर्नुपर्छ। त्यो केवल कर्म मात्रबाट हुँदैन। उनीहरू के भन्छन् भनेदेखि त्यो वेदान्त श्रवण गर्नको लागि गुरुको पासमा जानु पर्यो, श्रोत्रिय ब्रह्मनिष्ठ गुरु हुनु पर्यो, त्यो आवश्यकतै छैन। काम्य निषिद्ध कर्म छोडौँ, नित्य नैमित्तिक कर्म गरौँ, त्यसबाट मोक्ष भइहाल्छ। किन? काम्य कर्मले न त्यो तत्तत् लोकमा कामनाले गरेको कर्म फल भोग्नलाई जानु पर्थ्यो, त्यसले काम्य निषिद्ध कर्म गर्दै गरेन, त्यस कारणले अगाडि जन्म लिनै पर्दैन, त्यसै मुक्ति हुन्छ। एक भविकवादको नाममा आएको छ, त्यस्तो कुरा गर्छन्।
किन्तु यिनीहरूको भनाइ चाहिँ के छ भनेदेखि होइन, त्यो ज्ञान नभइकन मोक्ष हुनै सक्दैन, मुक्त हुनै सक्दैन। अब त्यसमा चाहिँ के छ फेरि, त्यो ज्ञानै प्राप्त गरौँ, आजैदेखि ज्ञानमा लागौँ, कर्म उपासना किन गर्ने, यो प्रश्न आउँछ। कर्म उपासनाको पनि प्रयोजन छ। कर्म नगरिकन अन्तःकरण शुद्ध हुँदैन, अन्तःकरण शुद्ध नभइकन नित्यानित्य वस्तु विवेक हुँदै हुँदैन। अर्को चाहिँ के छ, उपासना नगरिकन अन्तःकरण शान्त हुँदैन, अन्तःकरण शान्त नभइकन त्यो ज्ञान निष्ठा भएर बस्नै सकिन्न। अर्को चाहिँ के छ भनेदेखि हिजो विचार आएको थियो, कर्म कस्तो छ, एउटा शास्त्रीय कर्म, एउटा निषिद्ध कर्म। शास्त्रीय कर्मको पनि केवल कर्म गर्छ कि उपासना गर्छ? कर्म गर्नेहरू त्यो पितृलोकमा जान्छन्, कर्म उपासना गर्नेहरू त्यो अर्चिरादि मार्गबाट ब्रह्मलोकसम्म जान्छन्। त्यहाँ गएर त्यो आफ्नो कर्मफल भोगेर पुनः फिर्ता आउनुपर्छ। त्यस कारणले कर्मबाट मोक्ष हुँदै हुँदैन। अरू हुन्छन् अशास्त्रीय कर्म गर्नेहरू, जो मर्जी आयो त्यो गर्ने। तिनीहरूको के हुन्छ भनेदेखि तिनीहरूको न त दक्षिणायन मार्गले जान्छन् न त उत्तरायण मार्गले जान्छन्। तिनीहरू जायस्व म्रियस्व, जन्मनु मर्नु जन्मनु मर्नु त्यो योनिमा जान्छन्, क्षुद्र योनिमा जान्छन्, लाङ्खुट्टे इत्यादि योनिमा जान्छन्, अर्थात् मनुष्यदेखि इतर योनिमा जान्छन्। त्यस कारणले स्वच्छन्द प्रवृत्ति हुनु हुँदैन। सारा मान्छे कर्म नगरिकन बस्न सक्दैन। शास्त्रीय कर्म गर्ने, शास्त्रीय कर्म नगरिकन त्यो बस्नै सकिन्न, कर्म नगरिकन बस्नै सकिन्न। नहि कश्चित् क्षणमपि जातो तिष्ठत कर्मकृत। कोही पनि व्यक्ति एक क्षण पनि कर्म नगरिकन बस्न सक्दैन। त्यस कारणले जहिलेसम्म आत्मज्ञान निष्ठा हुँदैन तहिलेसम्म त कर्म गर्नै पर्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि हामीहरू प्राय आजभोलि के आयो छ भनेदेखि कर्म भनेको नित्य नैमित्तिक कर्म गरौँ, त्यतिबाट भइहाल्छ। जसरी कोही व्यक्ति जहाँ पनि छ आफ्नो प्रारब्धले, पढाउनुमा छ भने पढाउनुमा, नोकरीमा छ भने नोकरीमा, अत्यन्त आस्तिक जन पनि आफ्नो नित्य नैमित्तिक कर्म गर्छ, राम्रै कुरो हो, गर्नुपर्छ। किन्तु त्यसमा चाहिँ के छ भने अध्यापक छ भने अध्यापक पढाउनलाई मेरो यो कर्म होइन, त्यो पनि त्यसको के छ भने कर्मै त हो नि। त्यसलाई पनि जो व्यक्ति जहाँ छ त्यो व्यक्तिले त्यो कर्मबाट परमात्मालाई प्रसन्न गरेर त्यो परमात्माको स्वरूपलाई प्राप्त गर्न सक्छ। जसरी मन्दिर इत्यादिमा त जाने राम्रै कुरो हो, अरू शास्त्र निषिद्ध कर्म गर्ने त्यो हुनु हुँदैन, अर्थात् अशास्त्रीय कर्ममा प्रवृत्ति हुनु हुँदैन। शास्त्रीय कर्ममा शास्त्रले जो दिएको छ त्यो कर्तव्य लिएको छ, जसले कोही अध्यापकै छ, अध्यापक छ भने त्यसले पढाउनै पर्यो, त्यसको त्यो कर्तव्य छ। आजभोलि प्रश्न आउँछ, विद्यार्थी पढ्न आउँदैन त्यो भन्छन् नि, पढ्न आउँदैन, पढ्न जिज्ञासा पैदा गर्नु पर्यो अध्यापकले, त्यसलाई जिज्ञासा पैदा गर्नु पर्यो। त्यो जिज्ञासा पैदा गरेपछि स्वतः पढ्ने प्रवृत्ति हुन्छ। त्यस कारणले के छ, नित्य नैमित्तिक कर्मको साथसाथमा जो व्यक्ति जुन कर्ममा लागेको छ, या भनौँ सेवामा लागेको छ, त्यो कुचो लगाउने काममै छ ल, जो जहाँ लागेको छ त्यो निष्ठापूर्वक त्यो परमात्माप्रतिको लागि गर्नुपर्छ। त्यो भयो भने के हुन्छ भनेदेखि त्यो अन्तःकरण शुद्ध भएपछि परमात्मालाई जान्ने इच्छा हुन्छ। यहाँ मुख्य गरेर के बताइयो, कर्मको फल शास्त्रीय कर्म होस् निषिद्ध कर्म हो, निषिद्ध कर्मको फल अधोगति छ, हामीहरूको भाषामा अधोगति छ, कष्ट योनिमा जानुपर्छ। त्यो विहित कर्म अब यहाँ आएको थिएन हिजो। अर्को चाहिँ के छ, पुण्य अधिक हुँदाखेरि मनुष्यदेखि माथितिरको योनिमा जान्छ, स्व मह जन तप सत्यम इत्यादिमा जान्छ। यदि पापको अधिकता छ भने मनुष्य योनिदेखि इतर योनिमा, पशुआदि योनिमा जान्छ। पुण्य पाप बराबर छ भने मनुष्य योनिमा आउँछ। अब त्यसमा चाहिँ के छ भनेदेखि कर्मबाट, केवल कर्मबाट त्यो मोक्ष हुँदैन, ज्ञान नै प्राप्त गर्नुपर्छ। त्यस कारणले हिजो यो विचार आएको थियो। अर्को चाहिँ के छ भनेदेखि कर्मको त्यो विचार चलिरहेको थियो। कर्म चाहिँ के छ भनेदेखि अन्तःकरण शुद्ध गर्छ। अन्तःकरण शुद्ध गर्नुको लागि कर्मै गर्नुपर्छ, ईश्वरार्पण बुद्धिले नै कर्म गर्नुपर्छ, यो कुरो विचार भएको थियो। अब अगाडि बढौँ। एवं कर्मफलम उक्त्वा, कर्मको फल कस्तो छ? काम्य कर्म भनौँ, त्यो कर्म उपासनाको फल अर्चिरादि मार्गले स्वर्गादि लोकमा जान्छ। अर्को केवल कर्मले पितृयान जान्छ। अब पितृयान नै स्वर्ग जस्तो लाग्छ, अर्थात् पितृलोक नै के छ भनेदेखि त्यो स्वर्ग छ। त्यसमा चाहिँ के छ, गरुड पुराणमा जो बताइएको छ त्यो पाप कर्मको फल चाहिँ बाटोमा पनि भोग्नुपर्छ। अब जसको के छ, ईश्वरार्पण बुद्धिले कर्म गरेको छ, यद्यत् कर्म करोमि तत्तदखिलं सम्भोतवाराधन। काशीमा चाहिँ के छ भनेदेखि बास हामीहरू चाहिँ अध्यापक छौँ, हामीहरूले पढाउनै पर्छ, हाम्रो मुख्य यही कर्म छ, भगवान्ले त्यसमा लगाउनु भयो, हाम्रो त्यो प्रारब्ध रहेछ। बिहानदेखि लिएर बेलुकासम्म पढाइ नै रहन्छ, सन्ध्यावन्दन गर्ने, पढाउने, अब त्यसमा लागेका छन्। अरू के छ, निश्चल भावना छ, केही छलकपट छैन, आफूमा कृतकृत्यता लागिरहेको छ, त्यो राम्रो कुरो हो। कर्म गर्दाखेरि यो हुन्छ। एवं कर्मफलम उक्त्वा, कर्मफल बताइयो। कर्म गर्दै गर्दै जन्म जन्मान्तरमा गरेको कर्मबाट अन्तःकरण शुद्ध भएपछि त्यो विवेक उदय हुन्छ, नित्यानित्य वस्तु विवेक हुन्छ। अब विवेक प्रायलाई हुँदैन, हुँदाखेरि पनि नित्य वस्तुलाई समात्ने क्षमता हुँदैन। नित्य त जान्छौँ, शास्त्र अध्ययन गर्ने नित्य, किन्तु त्यो नित्य वस्तुमा नै समाहित हुने क्षमता पनि कर्मबाट नै आउँछ। परिपक्व भएपछि नित्य त्यो परमात्मामा नै लागिरहनुपर्छ, त्यो भावना त्यसलाई जाग्छ र त्यही ज्ञान साधनामा लाग्छ। के हुन्छ? विरक्तस्य, विरक्त हुन्छ, वैराग्य हुन्छ। वैराग्य भनेको त्यो संसारप्रति आसक्त नहुनु। हुन चाहिँ वैराग्यको अर्थ दोष दर्शन भनेको छ। सुरु सुरुमा संसारप्रति जो राग छ त्यो राग हटाउनको लागि दोष दर्शन गर्दाखेरि त्यो राग हट्छ, किन्तु त्यो पनि प्रारम्भिक अवस्थामा हो। गुणदोष रहित भएर बस्नु नै त्यो वैराग्यको के छ भनेदेखि फल हुन्छ, अर्थात् उदासीन भावमा रहनु। कुनै वस्तुको गुणात्मक वृत्तिले नै ग्रहण नगर्नु, दोषात्मक वृत्तिले पनि ग्रहण नगरेर केवल तटस्थ रूपमा रहनु। त्यो विरक्त व्यक्ति विशुद्ध सत्वस्य कसको हुन्छ वैराग्य? जसको अन्तःकरण शुद्ध हुन्छ। अर्थात् शुद्ध भएपछि त्यो परमात्मा प्राप्त गर्नेको अधिकारी हुन्छ। अन्तःकरण शुद्ध नभइकन कोही व्यक्ति पनि परमात्मा प्राप्त गर्ने अधिकारी प्राप्त हुँदैन। त्यस कारणले शास्त्रले यो केनोपनिषदको 8 अध्यायमा कर्म उपासनालाई बताएर 9औं अध्याय जो केनोपनिषद् छ त्यसलाई प्रतिपादन गरेको छ। हेतु हेतुमत भावम आह, हेतु हेतुमत भावलाई बताएको छ। विशुद्ध सत्वस्य तु निष्कामस्य एव, त्यो निष्काम भावनाले गरेको कर्मबाट नै त्यो अन्तःकरण शुद्ध हुन्छ। शुद्ध भएपछि के हुन्छ त? बाह्यात अनित्यात, बाह्य संसार अनित्य संसारबाट निवृत्त हुन्छ। जहिलेसम्म अन्तःकरण शुद्ध हुँदैन बाह्य संसारबाट निवृत्ति हुँदैन, बाह्य चिन्तनबाट निवृत्ति हुँदैन।
यहाँसम्म शास्त्रको विचार गर्नेहरू पनि के गर्छन्? शास्त्र विचार गर्न अन्तःकरण शुद्ध त हुन्छ, शास्त्र विचार प्रतिपाद्य तत्त्वमा निष्ठ नभइकन त्यो अद्वितीय परमात्मा तत्त्व साक्षात्कार हुँदैन। बाह्यात नित्या साध्य साधन सम्बन्धा, यो कस्तो छ संसार? साध्य साधन यो साधन छ, यसको यो साध्य छ, यो कर्म गर्दाखेरि यो फल मिल्छ, यो कर्म गर्दाखेरि यो फल मिल्छ आदि आदि जो बताएको छ त्यसमा नै लागिरहन्छ। अन्तःकरण शुद्ध नहुन्जेल। अन्तःकरण शुद्ध भएपछि के के हुँदो रहेछ यहाँ अगाडि आउँदैछ, यो स्थिति आउँछ। आफ्नो परीक्षा आफैले गर्ने। साध्य साधन सम्बन्धात् विरक्तस्य, अर्थात् त्यो वास्तवमा के छ, साध्य साधन सम्बन्धबाट विरक्त भएको नै त्यो अन्तःकरण शुद्ध भएको व्यक्ति हुन्छ। कसरी भयो त त्यसको अन्तःकरण शुद्धि? प्रश्न यो आउँछ, त्यसको अन्तःकरण शुद्ध कसरी भयो? तत्र निमित्तस्य अदृष्टस्य अनियतत्वम् इत्याह। त्यो निमित्त अदृष्ट अनियत छ, यस्तै गर्दाखेरि हुन्छ भन्न सकिन्न। हुन चाहिँ कर्मबाट नै हुन्छ। यो जन्ममा गरेको कर्म होस् अथवा पूर्व जन्ममा गरेको कर्म होस्, त्यसबाट नै अन्तःकरण शुद्ध भएर त्यो साध्य साधन संसारबाट विरक्त हुन्छ, साध्य साधनतिर लाग्दैन, त्यस्तो भित्रबाट आउँछ। इह कृतात् पूर्वकृतात् वा, यो जन्ममा गरेको होस् अथवा पूर्व जन्ममा गरेको होस्, कर्म वासनाको संस्कार विशेषबाट नै वैराग्य हुन्छ। संस्कार विशेष उद्भवात, त्यो संस्कार विशेष उद्भव हुन्छ। त्यसमा पनि के छ भने त्यो पक्नु पर्यो। कर्म कस्तो हुन्छ, जसरी कसै कसैलाई 50 वर्षसम्म वैराग्य हुँदैन, 50 वर्ष पछाडि एकाएक वैराग्य हुन्छ। त्यसको के थियो भनेदेखि कर्मले फल दिन लाग्यो, त्यसले यो जन्ममा गरेको पूर्व जन्ममा गरेको जो कर्म उपासना फल दिन लाग्यो त्यो वैराग्य हुन्छ, आसक्ति रहित हुन्छ, ममता रहित हुन्छ। त्यही ममताबाट नै त जानिन्छ। आसक्ति छ भने कसरी जान्ने त? कार्यानुमेय, कार्यबाट नै त्यो हो हाम्रो भित्र के छ जानिन्छ। विरक्तस्य प्रत्येक आत्मविषया जिज्ञासा प्रवर्तते, अर्थात् जो विरक्त छ त्यसैलाई प्रत्येक आत्मविषय जिज्ञासा हुन्छ। संसारको जिज्ञासा हराउँछ, कहाँ के कस्तो भइरहेको छ त्यो जिज्ञासा नै हराउँछ। केवल प्रत्येक आत्मा अर्थात् मेरो वास्तविक स्वरूप को हो, के रहेछ, म को हुँ, त्यो जिज्ञासा हुन्छ। अरूलाई जान्ने जिज्ञासा हराउँछ। अब त्यसमा चाहिँ के छ, पहिले चाहिँ के हुन्थ्यो, संसारमा जान्ने इच्छा हुन्छ, अन्तःकरण शुद्ध हुँदै हुँदै गएपछि कसैलाई पनि जान्ने इच्छा हुँदैन। अर्थात् त्यो भित्रबाट यो स्थिति आउँछ। वैराग्य भएको छ कि छैन? यदि आत्मालाई मात्र जान्ने इच्छा भएको छ, आत्माको वास्तविक स्वरूप जान्ने इच्छा भएको छ भने अन्तःकरण शुद्ध छ। यदि संसारलाई जान्ने इच्छा भइरहेको छ भने अन्तःकरण शुद्ध छैन। त्यसमा चाहिँ के हुन्छ भनेदेखि अन्तःकरणको 5 अवस्था योगसूत्रमा बताइएको छ। क्षिप्त, मूढ, विक्षिप्त, एकाग्र, निरुद्ध, यस्तो 5 अवस्था बताएको छ। क्षिप्त व्यक्ति वेदान्तमा लाग्दै लाग्दैन। संसारमा फ्याँकेको जो चित्त छ, जाने चित्त छ, त्यो व्यक्तिलाई वेदान्त जच्दै जच्दै इच्छा हुँदैन। मूढ व्यक्तिलाई पनि वेदान्त विचार गर्नुपर्छ, त्यो लाग्दै लाग्दैन। त्यो विक्षिप्तलाई कहिले लाग्छ कहिले लाग्दैन। त्यो वास्तवमा के छ भनेदेखि संसारमा पनि गइरहन्छ। अर्थात् त्यस्तो व्यक्ति चाहिँ के मान्नुपर्छ भनेदेखि त्यो वास्तवमा जस्तो अन्तःकरण हुनुपर्ने थियो त्यो छैन, शुद्ध परिमार्जित भएको छैन, केवल परमात्मा विचारमा लागेको छ, त्यो हो एकाग्र भएको छ, निरुद्ध भएको छ। त्यो व्यक्ति नै प्रत्येक आत्मा विचार गरेर त्यो के हुन्छ त्यसमा स्थित रहन सक्छ, अर्थात् रहन्छ, रहन सक्छ, त्यो रहन्छ नै, त्यो जिज्ञासा हुँदैन।
संसारको विषयमा लेनु दिनु केही छैन, कहाँ के भयो मतलबै छैन। आजभोलिको भाषामा भन्ने भयो भने नेट फेटको सब, मोबाइल फोबाइलको सब निवृत्ति गरिदिन्छ। लेना न देना कोही सम्बन्ध छैन, म कसैको होइन, मेरो कोही छैन, यी सब स्वार्थी संसार छन्। अर्थात् यो के छ भनेदेखि आफू आफ्ना कर्मफल भोग्न आएका छन्। कोही छोरो आएको छ, छोरी आएको छ, पत्नी आएको छ, पति आएको छ, यी सब आफू आफ्ना कर्मफल भोग्न आएका हुन्। म पनि कर्मफल भोग्न आएको हुँ। जीवन यात्राका जसरी यात्रा गर्दा साथी हुन्छन् त्यसै साथी हुन्, त्यो मतलबै हुँदैन। त्यस्तो त्यति आउँछ। तत् एतद प्रश्न प्रतिवचन लक्षणया श्रुत्या प्रदर्श्यते केनै सदम इत्याद्यया। यो कुरोलाई प्रत्येक आत्मविषयक जिज्ञासालाई शिष्य गुरुको पासमा जान्छ, त्यो प्रश्न राख्छ, गुरुले पनि शिष्यलाई त्यसको जवाब दिनुहुन्छ। अर्थात् त्यो परमात्मा जान्ने इच्छा हुन्छ कर्म उपासना गरे कोही व्यक्तिलाई, अर्थात् जसको अन्तःकरण शुद्ध भयो त्यसलाई हुन्छ। कर्म उपासना नगरिकन परमात्मालाई जान्ने इच्छा नै हुँदैन, संसारलाई मात्र जान्ने इच्छा हुन्छ। के भयो रे, के भयो रे, कहीँ के भयो भन्दै भन्देखि त्यो तुरन्त सब सोध्न लाग्छ। यो परमात्मा यस्तो छ, त्यसलाई इच्छै हुँदैन। अर्थात् आफ्नै हृदयमा विद्यमान परमात्मालाई जान्ने इच्छा हुँदैन। त्योभन्दा मूर्खता के छ त? त्यही मूर्खता छ। अरू अरूलाई जान्न चाहने, आफ्नै स्वरूपभूत परमात्मालाई जान्ने इच्छा नहुने। त्यो कसरी हुन्छ त भनेदेखि त्यो के हुन्छ, कठोपनिषदमा बताइएको छ। यो कुरालाई लेख्दै हुन्छ, कर्म फलात् विरक्तस्य ब्रह्म जिज्ञासा भवति इति अन्यत्र संवादमाह। त्यो कर्मफलबाट विरक्त भएकोलाई के हुन्छ? ब्रह्म जिज्ञासा हुन्छ। केवल यहाँ मात्र होइन, अन्य शाखामा भगवान भाष्यकारको शैली के छ भनेदेखि त्यो प्रमाण संवाद गर्दाखेरि परिपक्व हुन्छ। त्यस कारणले यहाँ जो केनोपनिषदको विचार गर्दाखेरि अन्य उपनिषदको वाक्यलाई ल्याएर विचार गर्नुहुन्छ। त्यसै गरेर उहाँ तत्तद उपनिषद विचार गर्दा यतातिरको वचनलाई लिएर गएर विचार गर्नुहुन्छ। यहाँ पनि आएको छ कि काठके चोक्तम, कठोपनिषदमा बताइएको छ। सृष्टि नै यस्तो छ, बाहिर बाहिर झाँक्ने, झ्यालबाट झाँक्ने, ढोकाबाट यता च्याउने, यस्तो हामीहरूको सबको यही छ। जहिलेसम्म प्रत्येक आत्मा विषय जिज्ञासा हुँदैन त्यो के हुँदो रहेछ भनेदेखि आजभोलि चल्न नसक्नेहरूलाई पनि एउटा यस्तो हो व्हिलचेयर आएको रहेछ। त्यो हिँड्न नसक्नेले के छ भनेदेखि आफैले हातले ब्याट्रीले चल्दो रहेछ, गुर्र घुम्ने, त्यो यताउति कहाँ कहाँ, किन बाहिर हेर्ने संस्कार छ नि, हेर्ने संस्कार हुँदाखेरि बाहिर झाँकिरहने, त्यो सबको सृष्टि नै यस्तो छ, बाहिर बाहिर झाँकिरहन्छन्, हेरिरहन्छन्, भित्र हेर्ने इच्छा नै हुँदैन। त्यसकारण त्यसबाट पुरुषार्थ सिद्ध हुँदैन। यो कुरो बताइएको छ। पराञ्ची खानी व्यतृणत स्वयंभूस तस्मात् पराङ पश्यति नान्तरात्मन। अर्थात् परमात्माले के गर्नुभएको छ भनेदेखि स्वयंभू, स्वयं भवति स्वयंभू हो परब्रह्म परमात्मा, त्यो सारै इन्द्रियलाई बाहिर बाहिर, अर्थात् बाह्य शब्द स्पर्श रूप रस गन्ध ग्रहणमा नै प्रवृत्त भइरहेको छ। पञ्चदशकारले चाहिँ के बाहिर मात्र देख्छ, भित्र शरीरको भित्र देख्दैन, त्यो शरीरको भित्र पनि त्यो हुन्छ। अर्थात् अनात्माको विषयको नै विचार हुन्छ, आत्माको विचारै हुँदैन। त्यस कारणले पराङ पश्यति, सब जन बाहिर बाहिर अनात्मा अनात्माको नै त्यो दर्शन गर्छ, आफ्नो दर्शनै गर्दैन। अर्थात् अन्तःकरण शुद्ध नभइकन आफ्नो विचार गर्ने इच्छै हुँदैन। किन्तु जसले जन्म जन्मान्तरमा गरेको कर्म उपासनाले अन्तःकरण शुद्ध शान्त छ, त्यसलाई प्रत्येक आत्मा विषयक जिज्ञासा हुन्छ। कश्चित धीरः, धीर भनेको त्यसलाई नै धीर भनिन्छ, त्यो अन्तःकरणको इन्द्रियको प्रवृत्ति बाह्य छ, बाहिर छ, जसले त्यसलाई रोक्छ त्यसलाई नै धीर भनिन्छ। यो रोक्नु त्यो सामान्य कुरो होइन। कोही धीर व्यक्ति त्यो रोकेर प्रत्येक आत्मानं ऐक्षत इच्छति भनौँ, त्यो प्रत्येक आत्माको इच्छाले त्यो इन्द्रियको बहिर्वृत्तिलाई रोकेर अन्तर्वृत्ति गर्छ। अन्त व्यावृत्त चक्षु अमृतत्वम इच्छन्, अमृतत्वको इच्छाले त्यो बहिर्वृत्तिलाई अन्तर्मुख गरिदिन्छ। त्यो अन्तर्मुख भनेको के आँखा बन्द गरिदिन्छ के त्यो पर्दा लगाउँछ कि के गर्छ त? अर्थात् अहिले जहिलेसम्म अन्तःकरण शुद्ध हुँदैन नाम रूपलाई मात्र ग्रहण गर्छ, किन्तु अन्तःकरण शुद्ध भएपछि नाम रूपको अधिष्ठान जो अस्ति भाति प्रिय रूपले जो परब्रह्म परमात्मा हुनुहुन्छ त्यसलाई ग्रहण गर्छ। अर्को चाहिँ के छ, ल हेरौँ, बाहिर हेर्दैन होला, बाहिर हेर्दैन भित्र मनले सोध्छ होला, त्यो पनि होइन। त्यो पनि के छ भनेदेखि मिथ्याचारी दुराचारी भनेको छ त्यो। त्यस कारणले बाह्य करण अन्तःकरण दुईटैको के छ व्यावृत्ति गरिदिन्छ। नामरूपात्मक जगतको चिन्तन नगरेर त्यो परमात्माको चिन्तन गर्न लाग्छ। अन्तःकरण शुद्ध नभइकन हुँदैन। यो कठोपनिषदमा बताएको छ। त्यसै गरेर मुण्डकोपनिषदमा पनि बताइएको छ। परीक्ष लोकान कर्मचितान ब्राह्मणो निर्वेदमायात नास्त्य कृतः कृतेन। अर्थात् के हुन्छ भनेदेखि ब्राह्मण अधिकारी, ब्राह्मण कसलाई भन्ने? ब्रह्म जानाति इति ब्राह्मण, ब्रह्म विविधि सभा ब्राह्मण। अब त्यसमा चाहिँ मुख्य ब्राह्मण त यो हो, अर्थात् ब्रह्मलाई जान्ने नै ब्राह्मण हो। ब्रह्मलाई जान्न चाहन्छ, परमात्मालाई जान्न चाहन्छ, त्यसलाई पनि ब्राह्मण भन्ने अर्थ भगवान भाष्यकारले बृहदारण्यकोपनिषदमा यसरी व्युत्पत्ति गर्नुभएको छ। ब्रह्म विविधि सभा अर्थात् ब्रह्मलाई जान्ने इच्छा गर्ने जो छ त्यसलाई ब्राह्मण भनिन्छ। अथवा ल ठिक छ, त्यो जन्मना कर्मणा केलाई मान्ने? अर्थात् दुईटै मान्छन्, जन्म पनि हुनु पर्यो। अर्थात् यो न द्वितीय द्विजो वेद मन्यत्र कुरुते श्रम स जीवनेव शूद्रत्व मासु गच्छति सान्वय। मनु महाराजले त्यो भन्नुभएको छ। त्यो द्विज भएर ब्राह्मण क्षेत्री वैश्य भएर वेदाध्ययन गर्दैन भने त्यो शूद्र हुन्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि एउटा वेदाध्ययन नगर्नेले गायत्रीको पनि जप गर्छ भने त्यो चाहिँ देवी भागवतमा आएको छ। जपबाट नै के संसिद्धिलाई प्राप्त गर्छ। कमसेकम आजभोलि वेदाध्ययन त छोड्यौँ, यदि गायत्रीको जप गर्छ भने अब सक्छ भने त्रिकाल चतुष्काल या दुई काल गर्छ भने त्यसलाई ब्राह्मण माने हुन्छ। त्यस कारणले ब्राह्मण के गर्छ भनेदेखि कर्मचितान लोकान, कर्मबाट प्राप्त हुने लोकको विचार गर्छ। यद यद कृत्यम तत्तद अनित्यम, जो पनि कर्म गरिन्छ प्राप्त हुन्छ त्यो अनित्य छ। तद्यथेह कर्मचितो लोक क्षीयते एवमेवामुत्र पुण्यचितो लोक क्षीयते। जसरी यहाँ हामीहरूले कर्मबाट एकत्रित गरेको फल अर्थात् त्यो शस्य इत्यादि खेतीबाट, खेतीरूपी कर्मबाट गरेको धान गेहूँ इत्यादि के हुन्छ भनेदेखि क्षीण हुन्छ, खाएर होस् राखेर जसरी हुन्छ नि त्यहाँ धेरै जम्मा हुन्छ, सदुपयोग गर्दैनन्। त्यसको के हुन्छ भनेदेखि स्टोरमा पडेको त्यही कुहिन लाग्छ आफै नि। किन्तु यहाँ कर्ममा यस्तो छैन। कर्म चाहिँ के छ, फल दिएर नै क्षीण हुन्छ, त्यो नित्य छैन। त्यस कारणले के छ भने विचार गरोस्, कर्म अर्थात् कर्मबाट नित्य वस्तु प्राप्त हुन सक्दैन। त्यस कारणले के गरोस् भनेदेखि त्यो निर्वेदम आयात प्राप्नुयात, त्यो वैराग्यलाई प्राप्त गरोस्। अन्तःकरण शुद्ध नभइकन परीक्षा नै हुँदैन, अर्थात् नित्यानित्य वस्तु विवेकको परीक्षा नै हुँदैन। अथवा नित्यानित्य वस्तु विवेक शाब्दिक हुन्छ, अर्थ त हुँदैन। नित्य वस्तुलाई नै प्राप्त गर्नुपर्छ, त्यसको साधनामा तत्पर भएर लाग्दै लाग्दैन। त्यो कस्तो छ? त्यो अकृत परमात्मा कृत कर्मबाट प्राप्त हुँदैन। त्यस कारणले के गर्छ भनेदेखि अन्तःकरण शुद्ध भएपछि कर्मबाट हुने फल विचार गरेर त्यो अकृत परमात्मालाई कृत कर्मबाट प्राप्त हुँदैन। त्यो परमात्मा प्राप्त गर्नेको साधन श्रवण मनन निध्यासनमा नै लाग्छ। त्यो परमात्मा प्राप्त गर्ने इच्छा हुन्छ, जिज्ञासा हुन्छ। फेरि के गर्छ भनेदेखि तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत् संवित्पाणि श्रोत्रियं ब्रह्मनिष्ठं। त्यो जिज्ञासो अर्थात् तद्विज्ञानार्थम अर्थ त्यो ब्रह्मको जिज्ञासाको लागि, अरूको जिज्ञासाको लागि होइन। गुरुको पासमा जाने रे, गुरु हजुरको कति भक्तहरू छन्, कस्ता कस्ता छन्, के के गर्छन्, त्यो जिज्ञासा होइन। त्यो परमात्मालाई जान्नको लागि, परमात्माको जान्नको लागि गुरुको पासमा जाने। गुरु बनाउनु जानेर पानी पिउनु छानेर भन्छन् नि, त्यसमा के छ, गुरु यसै बनाउने होइन। लोभी गुरु लालची चेला, त्यो हुनु हुँदैन। अर्थात् शिष्य पनि अधिकारी हुनु पर्यो, गुरु पनि अधिकारी हुनु पर्यो। कस्तो गुरुको पासमा जाने त भनेदेखि त्यो श्रोत्रिय ब्रह्मनिष्ठ शास्त्रलाई जान्ने गुरुको पासमा जाने। जान्न त जान्छ, सब जान्छ, जाने पनि त्यो निष्ठा नै छैन। त्यो के छ भनेदेखि परोपदेशम पाण्डित्यम छ, त्यो पाण्डित्य आफ्नो जीवनमा आएको छैन, त्यो हुनु भएन, ब्रह्मनिष्ठा हुनु पर्यो। अब त्यसमा जाने त्यो गुरुलाई पनि कस्तो गुरु रहँदो रहेछ भनेर अभिमान लिएर गयो भने त्यो गुरुबाट ज्ञान प्राप्त गर्न सक्दैन। त्यसमा चाहिँ के गर्नुपर्छ भनेदेखि त्यो संवित पाणी भनेको अहङ्कारलाई त्याग्ने, अर्थात् जसरी समिधा हुन्छ, सुकेको हो दाउरो हुन्छ, त्यसलाई नै समिधा भनिन्छ नि, अर्थात् त्यो आहुति दिनको लागि। त्यसै गरेर संसारबाट निरस भएर, संसारको आसक्तिलाई त्यागेर, अहङ्कार इत्यादिलाई त्यागेर गुरुको समर्पणमा जाने। त्यस कारणले यहाँ जो हो यो मन्त्रमा अर्थ गरेको छ कि यदि श्रोत्रिय ब्रह्मनिष्ठ अर्थात् यदि परमहंस परिव्राजक नै कोही छ भने त्यो संहिताको किन प्रतिपादन गरेको? सुब्रह्मण्य शास्त्रीले भनेको छ यहाँ संहित पाणीको भनेको अहङ्कार रहित भएर जाने। यदि अहङ्कारयुक्त भएर गयो भने त्यो श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको पासमा गएर पनि ज्ञान प्राप्त गर्न सक्दैन। यसरी अथर्ववेदको मुण्डकोपनिषदमा बताइएको छ। त्यस कारणले त्यो के छ भनेदेखि त्यो अन्तःकरण शुद्ध भएपछि त्यो परमात्मालाई जान्ने इच्छा हुन्छ। परमात्मालाई जान्ने इच्छा भएपछि बहिर्वृत्ति हराउँछ, अन्तर्मुख हुन्छ। अन्तर्मुख भएर विचार गर्न लाग्छ, नित्यानित्य वस्तु विवेक विचार हुन्छ। त्यो नित्य वस्तु प्राप्त गर्नको लागि श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको पासमा नै जान्छ। यसमा टीकाकारले लेख्नु भएको रहेछ, आवृत्त चक्षु साध्य साधन भावात उपरतकरण ग्राम, अर्थात् त्यो यो साधन छ, यो साध्य छ, यो भावबाट जसको करण समूह अर्थात् बाह्य इन्द्रिय अन्तःकरण सारै के भइरहेको छ भनेदेखि निवृत्त भएको छ। अन्वय व्यतिरिक सिद्धत्वं चाह एवं हि इति। यो के छ, अन्तःकरण शुद्ध हुन्छ भने परमात्मालाई जान्ने इच्छा हुन्छ, अन्तःकरण शुद्ध नहुन्जेल संसारलाई जान्ने इच्छा हुन्छ। और अन्तःकरण शुद्धको परिपक्वता छ भने त्यो श्रवण गरेर त्यसमा निष्ठा हुन्छ। यदि छैन भने अर्थात् यदि बुद्धिमा कोही दोष छ भने, आसक्ति छ भने त्यो ज्ञान प्राप्त गरेर पनि ज्ञान निष्ठा हुन सक्दैन। एवं हि विरक्तस्य प्रत्येक आत्मविषयं विज्ञानम। यो विरक्त व्यक्ति, संसारबाट उपरम भएको व्यक्ति प्रत्येक आत्मविषयका ज्ञानलाई सुन्ने इच्छा हुन्छ, सुनौ सुनौ लाग्छ, फेरि सुनेर मनन पनि गर्छ। एउटा कानले सुनेर अरू कानले उडाउँदैन, सुनेको कुरोलाई धारण गर्छ। त्यो मन्तुम विज्ञातुम च सामर्थ्यम उपपद्यते, त्यसमा सामर्थ्य हुन्छ, न अन्यथा अन्य प्रकारले हुँदैन। यहाँ टीकाकार लेख्नुहुन्छ कि अविरक्तस्य बहिर्विषयाक्षिप्त चेतस आत्मजिज्ञासा एव अनुपपन्ना। जो अविरक्त छ, संसारमा आसक्त छ, संसारमा नै जसको चित्त गइरहेको छ, अहन्ता ममता ध्यासमा मुछेको छ, त्यो व्यक्ति के गर्न सक्दैन? आत्मजिज्ञासा एव अनुपन्न, आत्मालाई जान्ने, जान्नुलाई नै जान्नुलाई के छ त, त्यो त आफ्नै आत्मा हो नि, अरूलाई पहिले जान्नु न, यस्तो हुन्छ। जसको अन्तःकरण शुद्ध भएको छ त्यसलाई के हुन्छ, पहिले आफैले जान्नु पर्यो, आत्माको स्वरूपलाई जान्नु पर्यो, त्यसलाई नै महत्त्व दिन्छ, त्यसैमा लाग्छ। अन्तःकरण शुद्ध नहुन्जेल गरौँला गरौँला, यो त गर्नै छ, के छ, यस्तो यस्तो हुन्छ, त्यो टार्दै टार्दै जान्छ। अन्तःकरण परिमार्जित भएपछि बस त्यो प्राप्त नगरिकन म बस्नै सक्दैन, अर्थात् त्यसलाई बस्ने इच्छै हुँदैन, त्यस्तो स्थिति आउँछ। अब त्यस कारणले के छ भनेदेखि नान्यथा अन्य प्रकारले हुँदैन। त्यो बाह्य संसारमा क्षिप्त चित्त भएको व्यक्तिले वेदान्त श्रवण गर्ने अवसर प्राप्त गर्दैन या इच्छै हुँदैन। आत्मजिज्ञासा एव अनुपन्ना, आत्मजिज्ञासा नै उत्पन्न हुँदैन। कथञ्चित जाता अपि, यदि आत्मजिज्ञासा भयो भने पनि न फलावसाना स्यात्, फलपर्यन्त अर्थ हुँदैन, अर्थात् अनुभूति हुँदैन। जिज्ञासा भयो, केही यताउति श्रवण गर्न लाग्यो, मनन गर्दैन, निध्यासन गर्दैन, त्यो ज्ञानको परोक्षको परोक्ष रहन्छ अथवा त्यो परोक्ष ज्ञान पनि हराएर जान्छ। कसरी त भनेदेखि यहाँ एउटा दृष्टान्त दिँदैछन्, वैदिक दृष्टान्त। शूद्र यागादिवद, अनधिकारी व्यक्तिले यदि कोही कर्म गर्छ भने त्यो कर्मको फल त्यसले प्राप्त गर्दैन। अधिकारीले गर्छ भने त्यो शास्त्रीय कर्म शास्त्रीय विधिको अनुसार गर्छ भने त्यो फल प्राप्त हुन्छ, शास्त्रीय विधिलाई त्यागेर गर्छ भने त्यसले प्राप्त गर्दैन। त्यस कारणले के छ, अन्य प्रकारले हुनै सक्दैन, प्रत्येक आत्मालाई जान्न सक्दैन। जो विरक्त व्यक्ति छ त्यसलाई नै जिज्ञासा हुन्छ, आत्मालाई सुनो सुनो, परमात्मालाई सुनो सुनो, श्रवण मननमा मन लाग्छ, निध्यासन गर्छ, एकान्त हुन्छ, विविध देशमा बस्छ, अर्थात् भित्रबाट उपरम हुन्छ, अर्थात् बाह्य संसारलाई सोच्दै सोच्दैन, यस्तो स्थिति आउँछ। यद्यपि एवं उपनिषदः कर्मकाण्ड सम्बन्धो अस्ति, ठिक छ, उपनिषदको कर्मकाण्डसँग सम्बन्ध छ। अब यहाँ पूर्वपक्ष के भन्दैछ भने त्यहाँ राख्दैछ, तथापि उपनिषदजन्य ज्ञानस्य निष्प्रयोजनत्वात्, उपनिषदजन्य ज्ञान निष्प्रयोजन छ, यो कुरो राख्दैछ। कसरी? त्यो न उपनिषदो व्याख्यारम्भ सम्भवति इति आशंक्य। उपनिषद र कर्मकाण्डको सम्बन्ध छ, हजुरले बताएको कुरो ठिक छ, किन्तु उपनिषद जन्य ज्ञान निष्प्रयोजन छ, त्यस कारणले उपनिषदको आरम्भ गर्नु हुँदैन, अरू केही सुनाउनुहोस् न, के उपनिषद सुनाएको भन्ने यस्तो गर्दैछ। त्यस कारणले एतस्माच्च प्रत्येक आत्मब्रह्म विज्ञानात् संसार बीजम अज्ञानम काम कर्म प्रवृत्ति कारणम अशेषतो निवर्तते। गुरु भन्दै हुनुहुन्छ के भनेको तैँले, यदि आउँदैन यो ज्ञान बराबर अरू केही नै छैन। अर्थात् प्रत्येक आत्म ब्रह्म विज्ञानात् प्रत्येक आत्मा र ब्रह्मको ऐक्य ज्ञान गरेपछि, अर्थात् त्यो वास्तवमा वाच्यार्थको एकता हुन सक्दैन, त्यो लक्षणा गरेर लक्ष्यार्थको एकतालाई अनुभव गरेपछि, अनुभवमा ल्याएपछि संसार बीजम अज्ञानम, संसारको जो बीज छ अज्ञान, म परमात्मालाई जान्दिनँ, म परमात्माबाट पृथक नै छु, म परमात्मा हुनै सक्दिनँ, त्यो अज्ञान जो छ, अज्ञान छ त कसरी जान्ने त? कामना हुन्छ। जहिलेसम्म अन्तःकरणमा अज्ञान छ तहिलेसम्म संसारलाई प्राप्त गर्ने कामना हुन्छ। भोगार्थम सृष्टिरीत्यन्ये क्रीडार्थमिति चापरे, अर्थात् सृष्टि भगवानले गर्नुभएको छ भोग गर्नको लागि, क्रीडा गर्नको लागि, त्यही भइरहन्छ, अर्थात् कामना हुन्छ। कामनाबाट कर्म प्रवृत्ति कारणम अशेषत निवर्तते। त्यो प्रत्येक आत्मा र ब्रह्मको ऐक्य ज्ञानले त्यो के हुन्छ, त्यो अज्ञानको नाश हुन्छ। त्यो वास्तवमा अज्ञानको नाश भएपछि कामनाको नाश हुन्छ, कामनाको कारणले नै कर्ममा प्रवृत्त हुन्छ, अशेषतः निवर्तते, अर्थात् सम्पूर्ण निवृत्त हुन्छ। अर्थात् उपनिषदजन्य ज्ञान व्यर्थ छैन, सार्थक छ। त्यस कारणले उपनिषदको नै विचार गर्नुपर्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि तत्र को मोह क शोक एकत्व मनुपश्यतः यति मन्त्रवर्णात् ईशावास्य उपनिषदमा जसले जीवात्मा परमात्माको उपदेशको अनन्तर त्यो साक्षात्कार गर्यो, अनुभवमा ल्यायो, त्यो अवस्थामा मोह आसक्ति हुँदैन, अर्थात् शोक पनि हुँदैन, आसक्ति पनि हुँदैन। अर्थात् त्यो वस्तु छ मेरो पासमा बनिरहोस् या कोही वस्तु नष्ट भयो भने हो, नष्ट भयो भनेर त्यसमा शोक पनि हुँदैन। तरति शोकम आत्मविद इति, अर्थात् जसले आत्मालाई आत्मसात गर्यो, अर्थात् आत्मा असङ्ग आत्मालाई असङ्ग आत्मा रूपले परमात्मा रूपले जान्यो, त्यसको हृदयको शोक सब हराउँछ। शास्त्रलाई जानेर मात्र हुँदैन, शास्त्र प्रतिपाद्य तत्त्वलाई जसले आत्मसात गर्छ त्यसको नै शोक निवृत्त हुन्छ। यदि शास्त्रलाई जान्छ, शास्त्र प्रतिपाद्य तत्त्वलाई जान्दैन भने त्यो के छ भनेदेखि अरू शोक बढ्छ। अर्थात् मैले शास्त्रलाई जानेको छु, म पण्डित छु भनेर त्यसरी त्यसलाई अभिमान हुन्छ। वेदाभ्यासात् पुराताप त्रयमात्रेण सङ्कित, वेद अध्ययन गर्नुभन्दा पहिले सारै प्राणी तीन दोषबाट ग्रस्त छन्, अर्थात् त्यो आध्यात्मिक दुःखबाट, आदिभौतिक आदिदैविक दुःखबाट। यदि शास्त्र अध्ययन गरेर शास्त्र प्रतिपाद्य तत्त्वलाई जान्दैन भने के हुन्छ भने अरू तिनवटा दोष आउँछ। पश्चात्अभ्यास विस्मार भङ्ग गर्वेण सङ्केत, अर्थात् के हुन्छ त्यो शास्त्र अध्ययन गरेपछि पनि यदि शास्त्र प्रतिपाद्य तत्त्वलाई जानेन भने त्यो शास्त्र बिर्सिँदै जान्छ। अभ्यास गर्नुपर्छ। अब अभ्यास गर्नुपर्छ। त्यो वास्तवमा के छ भनेदेखि पहिले चाहिँ के छ, अभ्यास गर्नुपर्छ, राम्रै कुरो छ। वास्तवमा स्वरूपनिष्ठ हुनुको लागि शास्त्र प्रतिपाद्य तत्त्वलाई जानेर अपरोक्षानुभूति गरेर शास्त्रलाई पनि त्याग्नुपर्छ। अब के छ त्यो वास्तवमा त्यो शास्त्रमभ्यस्य मेधावी ज्ञान विज्ञान तत्पर पलालमेव धान्यार्थी त्यजेत ग्रन्थम अशेषतः। आत्मनिष्ठ हुनको लागि पहिले के छ, शास्त्रलाई अभ्यास गर्नुपर्छ। शास्त्र अभ्यास गरेपछि के गर्नुपर्छ, अपरोक्ष विज्ञान अनुभूतिमा ल्याउनुपर्छ। अनुभूतिमा ल्याएपछि जसरी त्यो फल इत्यादिले ग्रहण गर्छन्, त्यसको त्यो बोक्रो इत्यादिलाई फ्याँकिदिन्छन्, त्यसै गरेर शास्त्रलाई पनि फ्याँक्नुपर्छ। अर्थात् त्यो वास्तवमा देहाध्यास जसरी छ, शास्त्राध्यास भयो भने पनि त्यो स्वरूपनिष्ठ हुन सक्दैन। विवेक चूडामणिमा आचार्य शङ्करले यस्तो कुरो राख्नुभएको छ। त्यस कारणले त्यो के छ, आत्मालाई नजानिकन केवल शास्त्रलाई जानेर हुँदैन, अरूलाई सम्झाउन सक्छ, आफ्नै शोक दूर हुँदैन। देहे हन्ता तदुत्था स्वविषय ममता चेति दुःखास्पदे द्वे, अर्थात् त्यो अहन्ता ममता, देहमा अहम बुद्धि, देह सम्बन्धीमा मम बुद्धि हुन्जेल दुःख हुन्छ हुन्छ। आत्मालाई जानेपछि देहमा अहन्ता बुद्धि हुँदैन, देह सम्बन्धीमा ममता बुद्धि हुँदैन। अर्को पनि प्रमाण दिँदै हुनुहुन्छ, अर्थात् आत्मज्ञानबाट नै शोक निवृत्त हुन्छ। अर्थात् उपनिषद विचार गर्नु बेकार छैन, उपनिषदबाट नै त्यो जीवात्मा परमात्माको ऐक्य ज्ञान हुन्छ। त्यसको पुष्ट गर्नुको लागि सकल शास्त्रले यही कुरो बताएको छ। तत्त्व समन्वया ब्रह्मसूत्रमा जस्तो बताएको छ त्यही कुरो यहाँ ल्याउँदै हुनुहुन्छ। किनकि भिद्यते हृदय ग्रन्थे छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टे परावरे, मुण्डकोपनिषदमा आएको छ। परमात्मा जीवात्मा को ऐक्य ज्ञान गरेपछि त्यो अनात्मामा हुने आत्मबुद्धि, देह प्राण मन बुद्धिमा हुने आत्मबुद्धि, त्यसलाई नै हृदय ग्रन्थि भनिन्छ, चित्त ग्रन्थि भनिन्छ।
त्यसको भेदन हुन्छ। अर्थात् अनात्मा अहंकार या अन्तःकरणसँग के भइरहेको छ? तादात्म्याध्यास भइरहेको छ। जसरी भनौँ न, यहाँ तादात्म्याध्यास त्यो यहाँका विद्यार्थीले परिश्रम गरेर A+ ल्याए, सब के भयो? खुसी भए। यहाँ त्यो विद्यार्थी त सधैँ थिएनन्, त्यो सुन्नेहरू सब खुसी भए, त्यही तादात्म्याध्यास हो। अर्थात् त्यसमा चाहिँ के छ? त्यसै गरेर शरीरसँग आत्माको सम्बन्ध छैन, सम्बन्ध नहुँदाखेरि पनि अज्ञानले गर्दाखेरि तादात्म्याध्यास भइरहेको छ, अन्योन्याध्यास भइरहेको छ। आत्माको अनात्मामा, अनात्माको आत्मामा अध्यास भइरहेको छ। अनात्माको स्वरूपाध्यास छ, आत्माको संसर्गाध्यास छ। जहिलेसम्म जीवात्मा परमात्माको ऐक्य ज्ञान गरिँदैन तहिलेसम्म मूलाविद्या, परमात्मालाई म जान्दिनँ भन्ने जो अविद्या छ त्यसको नाश हुँदैन। त्यसको नाश नभइकन हृदय ग्रन्थि, चित्तजड ग्रन्थि, आत्मा अनात्माको अभेद बुद्धि नाश हुँदै हुँदैन। त्यसकारणले के छ भनेदेखि वास्तवमा उपनिषद नै विचार गर्नुपर्छ। उपनिषदको प्रयोजन एकदम ठुलो छ, अर्थात् सर्वथा सुख निवृत्ति गरिदिन्छ भन्ने कुरोलाई पुष्ट गर्नुको लागि नै अनेक दृष्टान्त दिइरहनु भएको छ। एउटा चाहिँ हृदय ग्रन्थि, अनात्मामा आत्मबुद्धि। वास्तवमा वेदान्त विचार गर्नेहरूलाई के लाग्छ भने म ब्रह्म जस्तो लाग्छ, किन्तु एकदम राम्रो कुरो हो यदि ब्रह्म अनुभूति भएको छ भने। यदि शरीर ठिक हुन्जेल भएको छ, वातावरण अनुकूल हुनुन्जेल भएको छ भने त्यो निष्ठा भएन। अर्थात् त्यो आप्यायन्त इत्यादि जति पनि होस्, मैले ब्रह्मको निराकरण नगरौँ, त्यो आएको थिएन, शान्ति पाठमा आएको थियो। वास्तवमा के शरीरमा स्वस्थता हुन्जेल त निराकरण गर्दैन, किन्तु शरीर अस्वस्थ हुँदाखेरि, वह जो प्रतिकूल वातावरण हुँदाखेरि त्यो परमात्मा छ कि छैन यस्तो सन्देह हुन लाग्छ। अर्थात् शास्त्र चाहिँ के छ भनेदेखि वास्तवमा त्यो पढौन्जेल त लाग्छ के छ, यस्तो यस्तो छ, किन्तु उसमा के हुन्छ भनेदेखि त्यो परमात्मा तत्त्व नजानुन्जेल यथार्थ रूपले त्यो सन्देह निवारण हुँदै हुँदैन। सकृत विभातम, एकचोटि त्यो आत्मतत्त्वको यदि ज्ञान कसैले गर्यो भने, असङ्ग आत्मतत्त्वको, निर्लिप्त आत्मतत्त्वको ज्ञान गर्यो भने फेरि त्यसलाई कहिले पनि सन्देह हुँदैन। त्यस कारणले त्यो वास्तवमा जो हृदयमा जो हाम्रो के छ, संशय छ, त्यो परमात्मा तत्त्व साक्षात्कार नगरिकन त्यो सन्देह मिट्दै मिट्दै मिटेको जस्तो लाग्छ, त्यो फेरि आइहाल्छ, मिटेको जस्तो लाग्छ आइहाल्छ। परमात्मा तत्त्व साक्षात्कार गरेपछि त्यो के हुन्छ, बिल्कुल सारै सन्देह, शास्त्रको पनि सन्देह, शास्त्र प्रतिपाद्य विषयको पनि सन्देह सब हटाउँछ। किनकि यो भेद संसार छ नि, त्यो भेद रहँदै रहँदैन, एक अद्वितीय तत्त्व निश्चय हुन्छ। शास्त्र प्रतिपाद्य जीवात्मा परमात्माको ऐक्य ज्ञान नगरिकन त्यो के छ, सन्देह बनिरहन्छ, के हो के हो के हो। त्यो बिल्कुल त्यो हो ऐक्य ज्ञान गरेपछि साह्रै संशय निवारण हुन्छ। त्यसै गरेर जो हामीहरूको कर्म छ, सञ्चित कर्म छ, जन्म जन्मान्तरमा गरेको जो सञ्चित कर्म छ, अर्को क्रियमाण पनि कर्म छ, ज्ञानोत्तर कालमा हुने, त्यो सारै कर्म नष्ट हुन्छ। प्रारब्ध कर्म चाहिँ त्यो बन्छ, प्रारब्ध कर्मको नाश हुँदैन। अर्थात् प्रारब्ध कर्म परमात्माको इच्छाले यो शरीरमा गएर यति समयसम्म तैँले यो कर्मफल भोग्नुपर्छ भनेर ईश्वरको इच्छाले त्यो प्रारब्ध कर्मको वेग सुरु भइसकेको छ। त्यस कारणले त्यो वेग रहन्छ, त्यो कर्मको फल त भोग्नै पर्छ। जसरी कसैले बाणलाई छोडिदियो, छोडेपछि त्यसमा वेग उत्पन्न भयो, वेग उत्पन्न भएपछि त्यो बाण त्यो फिर्ता आउँदैन। त्यसै गरेर परमात्माको इच्छाले छुटेको यो प्रारब्ध कर्म चाहिँ भोग्नै पर्छ। अरू सारै सञ्चित आगामी क्रियमाण इत्यादि सारा कर्म के हुन्छ, क्षीण हुन्छ।
जीवात्मा परमात्माको ऐक्य ज्ञान गरेपछि त्यही कर्म नै कारण थियो, जन्मको कारण थियो, ज्ञानीको पुनः जन्म हुँदैन। त्यस कारणले त्यो उपनिषदजन्य ज्ञानको फल यस्तो यस्तो छ, त्यसले विकार छैन। त्यस कारणले मुमुक्षुले, साधकले, जिज्ञासुले जसलाई परमात्मा जान्ने तीव्रतम इच्छा भयो त्यो व्यक्ति चाहिँ उपनिषदमा नै लागोस्, अर्थात् तन्मयताले, तत्परताले, अर्थात् त्यसमा लागोस्। अब यसमा त्यसैबाट मोक्ष हुन्छ, मुक्ति मिल्छ। त्यस कारणले उपनिषद विचार गर्नुपर्छ, यो बेकार छैन, उपनिषद आरम्भ बेकार छैन। अब यहाँ पूर्वपक्ष आउँदैछ, पूर्वपक्ष आउँदैछ कि वास्तवमा के छ, त्यो ज्ञानले मोक्ष सिद्ध गर्नुभयो, ज्ञानादैव तु कैवल्यम। कर्म आरात उपकारक छ, टाढाबाट उपकारक छ, साक्षात मोक्षमा उपकारक छैन। परम्पराले त छँदैछ, साक्षात त ज्ञानले नै मोक्ष दिन्छ। पूर्वपक्ष भन्छ होइन, के छ भनेदेखि त्यो ज्ञान भएपछि पनि कर्म गरिरहनुपर्छ, त्यो कर्मलाई छोड्नु हुँदैन। कर्मसहित ज्ञानबाट मात्र मोक्ष हुन्छ, केवल कर्मबाट मोक्ष हुँदै हुँदैन। ज्ञान कर्म समुच्चयवादी आचार्य शङ्कर भन्दा पहिले भर्ती प्रपञ्च हुनुहुँदो रहेछ, त्यो आउँछ। लगभग लगभग आजभोलि पनि जो पनि ज्ञान कर्म समुच्चयलाई लिएर चल्छन्, भर्ती प्रपञ्चका नै अनुयायी हुन्, यसरी चल्छन्। त्यो ज्ञान नहुन्जेल कर्म छोड्नु हुँदैन, कर्म गर्नै पर्छ। अब त्यो गीताकै अनुसार अगर अर्कै छ, ज्ञान भएपछि पनि लोक सङ्ग्रहका लागि, लोक शिक्षाको लागि कर्म गर्नुपर्छ, अथवा भूमिकारूढ नहुन्जेल जहिलेसम्म त्यो के छ संसार प्रतीत हुन्छ तहिलेसम्म कर्म गरेर देखाउनुपर्छ। न बुद्धिभेदं जनये दज्ञानाम कर्मसङ्गिनाम जोषयेत् सर्वकर्माणि विद्वान तस्मिन् समाचरण इत्यादि आउँछ, त्यो समायुक्त इत्यादि आउँछ। त्यस कारणले के छ भनेदेखि त्यो वास्तवमा गीताले चाहिँ भनेको छ बुद्धिभेदन नगर्ने, अज्ञानीलाई कर्म गर्नु हुँदैन, कर्मबाट जन्तु फस्छ, बन्धनमा आउँछ भन्नु हुँदैन, त्यसले चाहिँ कर्म गरेर देखाउनु पर्छ। किन्तु अन्यत्र के आउँछ भनेदेखि भूमिकारूढ भएको छैन भने कर्म गरेर लोकको उद्धारको लागि देखाउने, के उपदेश दिने होइन, आचरण गरेर देखाउनु पर्छ। यदि गुरुले नित्य निरन्तर सन्ध्यावन्दन गर्छ, अध्ययन गर्छ, वेदाध्ययन गर्छ भने शिष्यले आफै त्यो सिकेर गर्छ। त्यसै गरेर हजुरबाले यदि नातिले सिकाउनु पर्छ, स्वयं गरेर देखाउनु पर्यो नि। त्यो गरेर देखाएपछि न नातिले सिक्ने हो। हामीहरू भन्छ तिमी यसो गर, तिमी आफू केही नगर्ने, त्यो नातिले भनेर कहाँबाट मान्ने त, मान्दै मान्दैन। त्यसै गरेर यहाँ पनि यो आउँदैछ कि गीतामा चाहिँ लोक सङ्ग्रहको लागि कर्म गर्नुपर्छ भन्ने कुरो भगवान् राख्नुहुन्छ, किन्तु यहाँ शास्त्रमा चाहिँ के आउँछ भनेदेखि ज्ञानबाट नै कैवल्य मोक्ष मिल्छ। त्यो भूमिका रूढ नहुन्जेल लोक सङ्ग्रह गर्नुको लागि नै राम्रै छ। भूमिका रूढ भएपछि, त्यो ज्ञाननिष्ठ भएपछि त्यसको प्रवृत्ति नै हुँदैन, केवल ज्ञाननिष्ठामै रहन्छ इत्यादि कुरा आउँदैछ। समय भइसक्यो, भोलि विचार गरौँला। ओ।